हजुर गुड मर्निङ हजुर, नमस्ते, के छ दर्शन ढोक गरे यहाँ टाउकै दिएँ है मैले। अब आज यहाँ मेथ्याङ फार्ममा एकदमै अचम्म लाग्दो, त्यो सोचेर पनि होला र भन्ने खालको काम हुँदैछ। मैले अहिले तपाईँहरूलाई भन्यो भने पनि होइन होला गर्नुहुन्छ। काम के हो भने आज बाबु काजी दाई आउँदै हुनुहुन्छ कि यहाँ काम गर्नको लागि। मलाई आज बिहान फोन गरेर आज चाहिँ म आउँछु है, यहाँ सबै काम फेरि सुरु गर्नु पऱ्यो भनेर भन्नुभएको छ। मैले पत्या छैन, आउँछु भनेर चाहिँ भन्नुभएको छ। अब काम यहाँ कुखुराको खोरको यहाँ काम स्टार्ट गर्नुपर्ने छ, गाईको गोठको पनि इन्कम्प्लिट कामहरू सघाउनु पर्ने छ। प्लस हामीले अब आज आउनुभयो भने चाहिँ तलपट्टि यहाँ बाटोनिर यसो बाइक साइक रोक्न मिल्ने, गाडी साडी राख्न मिल्ने गरेर एउटा ठाउँलाई यसो सम्याएर पार्किङ स्पेस जस्तो पनि बनाउन लागेको छौँ। र सँगसँगै अस्ति मैले भनेको थिएँ नि गोरु जोत्न लागेको छौँ, मैले शिवजीलाई बोलाएको छु, शिव दाई भन्न चाहिँ शिवजी शिवजी भन्छु म, शिव दाईलाई गोरु जोत्न बोलाएको छु भनेर भनेको, उहाँ आउनु भएन अस्ति, त्यसपछि उहाँ भ्याउनु भएन। अब आज मैले शिवजीलाई क्यान्सल गरेर ओमलाई लिएर आएको छु। Mister Om Bahadur is coming with two गोरु, अनि आएर जोत्ने कुरा भएको छ। बाबा एक्साइटेड भइसिन्छ। पहिला पहिला हामीलाई खुब भन्छन्थ्यो कि ए गाउँमा म कक्षा 5मा पढ्दाखेरि कस्ता कस्ता गोरु जोतेको छु मैले भनेर भन्छन्थ्यो। अब आज बाबा अब आलु लाउनको लागि बारी जोत्नु पर्ने छ, गोरु लिएर आएर जोत्ने हो भनेको, यस्ता जामो गरिदिन्छु भनेर भन्छ छ। हेर्दै जाउँ के हुन्छ भनेर। I'm very excited. काम हुन्छ नि त, काम हुने भइसकेपछि I'm very excited. कि काम हुँदै हुँदैन, कि भएपछि फेरि यता पनि काम उता पनि काम। अब त्यही हो, आज गोरु जोत्ने काम पनि हुन्छ। सरी, यो मैले यो ग्रामेटिकल मिस्टेक भयो, गोरु जोत्ने हुँदैन, बारी जोत्ने हुन्छ गोरुले है। सो बारी जोत्ने काम हुन्छ गोरुले आज, कुखुराको खोरको काम फेरि थालनी हुन्छ आजबाट, गाईको गोठको काम कम्प्लिट हुन्छ आज, र तलपट्टि एउटा जुन मैले पार्किङ स्पेस बनाउन लागेको छु त्यसको काम पनि आज आरम्भ हुन्छ भन्ने मैले सोचेको छु। होप आजको काम राम्रो हुन्छ होला, होप आजको दिन राम्रो हुन्छ होला। हर हर महादेव, let's begin this day है त। गुड मर्निङ सबैजनालाई। हुँदैन, म त्यो पहिला भन्छु, पहिला त्यो गरौँ, म ओर्लिन्छु पख्नु। हो बाबु गाइज दाई, गुड मर्निङ, गुड मर्निङ। आराम। मैले आज तपाईँहरूलाई यो किन कम्प्लिट गर्नु भनेको भने यसले रेन्जर गरेर हिँड्नुपर्ने भयो के।
यो चाहिँ पहिला
यो आज जानु कुरा थियो, आज मैले यसलाई क्यान्सल गरेर अब यसको ठाउँमा गरिसकेपछि त यसलाई त मैले राख्नु पऱ्यो नि त यहाँ। त्यो भएर पहिला आज यहाँको गरौँ होइन, यहाँको सकाइसकेपछि अनि माथिको त्यो ढलान सलान गर्ने, अनि म पहिला भन्छु कि म तपाईँलाई।
अब परबाट जस्ता सार्नु पर्ने।
अँ हो। Good morning Mister Om Bahadur, how are you? You're fine? यो तिम्रै हलो हो?
होइन, उसैको होला, उनको उसैको घरबाट लिएर आएको।
ए अहिले त्यहीँ छिरेर आयो? कहाँ छ त्यो चाहिँ?
मैले त्यसलाई देखेँ नि, त्यो म बिहानै भैँसीले घाँस हाल्न जाँदै लिएर आएको मैले।
त्यसले जुवा लिएर आउनुपर्छ त्यसको।
हजुर।
भाइ कहाँ छस्?
म ठ्याक्कै सुन्दराको घर अगाडि छु।
तैँले जुवा लिएर हो?
गोरु जुवा हलो सलो हली बोकाएर जम्मै ल्याइसकेँ।
हलो त उयो ओमबहादुरले पनि बोकेर ल्याएछ त।
त्यही हलो हो, जुवा आइसक्यो, गोरु नानी मान्छे आयो, गोरु आइसक्यो, दाङ दुङ ल्याइसकेँ मैले।
ल ल ल आइज ल है त। ल ल ल भाग भोग पाक भोग ल। बाबु गाई चाहिँ त्यहाँ भएको सलक सलक परेको राम्रो राम्रो जस्ता चाहिँ त्यो कुखुराको लागि भनेर छोडिदिनु ल। अहिले तपाईँले बोकेको जस्तो जस्तो चाहिँ लानु है। आज हजुरले त्यो गाईको गोठमा यसो घन्टी सन्टी बजाएर पूजा गर्दैछु है।
ल।
आज भित्राउने, कम्प्लिट काम नभए पनि यसो भित्राउने, अँ गाईलाई भित्राउने है। ल।
आज शनिबार पनि
अँ।
सबै छ होइन, पूजा सरदामहरू छ होइन?
छ।
पूजा सामानहरू छ।
है, यसो घन्टी सन्टी बजाएर बेलुका।
बेलुका साँझमा।
अँ, अहिले बेलुका हामी त्यो गोठमा जब छिराउने बेला हुन्छ नि, अनि यता घरमा लिएर छिराउने।
ल।
है?
नीति गरेर टक्क म पूजाआजा गरेर।
मैले तिमीलाई बोलाएकै कि गाईलाई भित्राउनु कि अचार बनाउनु हो मामा? लप्सी अचार बनाउनु, अरू केही होइन।
अनि जान पनि नदिने फेरि।
अँ सकायो होइन यो?
कस्तो मिठो छ प्यानकेक।
अँ फापर प्यानकेक।
बाबाहरूलाई पुग्यो, मैले खाइदिउँ यो एकदम मिठो लाग्यो मलाई।
त्यतैबाट छिराउनु ल है। गोरु आयो है हेर मेथ्याङमा आज, अनि कुबेर त छँदैछ है मेथ्याङमा सधैँ।
हलीले आज मरक मुरुक मुरुक।
अँ।
अब आन्टी त अनि यस्तो त फेरि एक दिन सेला 3 दिनपछि त आएको भएर आइहाल्छु। डाङ डुङ। अब गोर सार्ने आज कामै काम। शिवे मामा हराएको हराइ भएछ नि।
शिवलाई क्यान्सल गरेर ओम।
ओमेले ल्याङ ल्याङ गऱ्यो भनेदेखि फेरि अर्को बम बहादुर खोज्छ। ओमे सोमे खोज्छ नि, बम बहादुर लाग्छ नि त।
पहिला नारु नारु उठ तिमी, गोरु आएपछि चाहिँ सुर्ती बनाएर बसेपछि यहाँ।
उठ उठ उठ।
ल ऊ त्यो ल हालिहालौँ यिनीहरूले।
त्यही माथि नै नारे हुन्छ कि।
कुन गोरु दाहिने भन्नु त?
एउटा सानो एउटा ठुलो रहेछ गोरु है। के नामको गोरु हो?
यो डल्ले भन्छ हेर्नुहोस् त्यो काले ऊ डल्ले ऊ सोइसाङबाट ल्याएको।
काले र डल्ले। ए ओइ मेरो गाईमा आँखा लाउने होइन नि गोरुहरू। हो काउबोय ओमबहादुर। ओइ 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 आमामा ल मेरो केरा सत्यानाशै पारे गोरुले। ल अर्को ल। गोरु त अक्स जस्तो रहेछ नि त पुरै। झाँक्री बाको घर चाहिँ कता हो? ए
झाँक्री जस्तै इमान्दार त मान्छे पाउँदैन। अब एक दुई
सर्काउने हेर्दा फेरि यो
कुरा बनाउँछ यसले है।
यो कस्तो चल्छ फेरि योले अक्कस उडाउँछ अहिले।
अँ यसले मान्छे उडाउँछ।
प्लेन उडाउँछ।
सलोली गर्ने सलोली। आज माथि यहाँ काम भइरहेछ, उता तल ऊ प्रकाशले जस्ता पनि बोकेर हिँड्दैछ। आज काम धमाधम छ।
भएन छैन हाम्रो प्रकाशले बनाएको।
सुभाषले बनेको हो क्या यो?
अच्छा सुभाषले
भन कि क्या हो?
भयो भयो।
हजुर नहुने कुरो हुन्छ यार यो उमेरमा। ढाङ ढुङ पारेर चेलेर जानु पऱ्यो नि त। धेरै नठोका फेरि हल्लो जाला। कम गाह्रो छ मलाई। त्यो भन्यो भने झन् जोसमा।
हो
बाबु
ल ल फलाम ल्याऊ। गजब। ल ल माथि माथिबाट गर्ने, यो पाटो नगर्ने। घाँस खान दिएको छ कि छैन बिहान? अँ यताबाट माथि लग्यो, यता नगर्ने। के घाँस दिनुपर्ने हो अलिकति? घाँस त्यो हरियो देखेर होला त्यसो भए। ए मेरो केरा।
जोत्नु लागेको छु यो माथिपट्टिबाट।
अँ अझ माथिबाट गरेर तल तल ल्याउने के बरु? माथि सर्लकै माथि जाउँ त ओमबहादुर, उतैबाट माथि जाउँ, सबभन्दा माथिबाट, त्यसको पनि माथिपट्टि हो। अब त्यहाँबाट पनि माथि होइन, छ त्यहाँ ठाउँ, पक्का जान्छ। हो गइहाल्यो नि माथि। यो पनि जोत्ने। जुरेली मिस, मिस जुरेली, आज तिमीहरू उता घरमा जाने। ल ओह्राल ओह्राल ओह्राल। आ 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 यी माउ आइ। अब चल्लाहरू खै त? आ आ आ हो गुड। आऊ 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 सबैजना आऊ। आ आ आ आ आ अब कसरी आउँछौ तिमीहरू? अब आउनै पर्छ। आ आ आ चुकु चुकु गरेर हुन्छ। हो गुड। ओए यो त पुरै उडेर आइ त। अब उड्छ नि क्या अरू पनि। आ आ आ अँ ओर्ली ओर्ली ओर्ली। आहाए हो। ल भुन्टुङ भुन्टुङ। ओए यो त हामफाली। अर्को पनि हेर है, फ्लाइ हेर, ल फ्लाइ हेर। अर्को एउटा, come on fly, good, I love you. बाबा रे। ल फेरि यहाँबाट हुर्र, गुड, हुर्र हुर्र। गर्मी आज त वाइल्ड गर्मी।
फापर प्यानकेक रिकमाको जाम सकियो। यो बाबा मामु त सबै खाएर सकाइसक्यो त रिकमा।
त्यही भने के
लापलुप कस्तो पुगेन छोरालाई यहाँ केही पुगेन, तर हनी ल्याइदिन्छु।
हनी, प्लिज युज हनी।
तर यो जाम पनि मिठो है, मिठो, त्यही भएर त सक्यो नि। कति गर्मी हो आज,
त्यो त जम्मै जोत्नु पऱ्यो नि आजको बेला।
जम्मै जोत्ने हो। अनि यसले भनेको त्यो यतापट्टि भएको त्यो रिमेनिङ मलहरू छ नि, त्यो मल पनि सबै लगेर त्यहीँ ठाउँ ठाउँमा खनाउने। आलु लगाउने चाहिँ अहिले गाई बाँधेको र त्यो ठुलो पाटो आलु लगाउने, त्योभन्दा माथिपट्टि हामीले जय घाँस नलगाउने भयो नि त, अहिले नहुने भयो।
हजुर।
अनि माथि माथि अहिले जोतेर राखिदिने, त्यसपछि त्यहाँ मकै नै लगाउने
मैले भनेको चाहिँ त्यो हो कि खास त्यो माथि सुत्दा मात्रै छैन।
जय घाँस त हुँदैन, मैले बुझेँ, जय घाँस नहाल्ने भने नि बुझेँ, तर त्यो आलु रोप्ने हो भने चाहिँ गाई बानेकै पाटोमा रोप्नुपर्छ, त्यो चोखो माटोमा रोपेर चाहिँ आलु हुँदैन है बाबु।
हो,
दामी
होइन त? अनि होइन त, कस्तो रमाइलो र मिठो गुलियो।
हो हजुर, गुलियो। त्यो काटेको चाना भन्दा ठिक हुने मिठो छ।
अँ बिग्रिँदा पनि बिग्रिँदैन नि त धेरै टाइमसम्मको लागि।
ल हेर्नु न चट्ट।
अनि ल आज हलुवा त खाने जस्तो ठोक्ने है अब। ल बाबु गाइस दाइ आएर काम गर्न थालेपछि मजा आउँछ यहाँ। ल Biraj Bahadur Khadka is all set for today. टक्क हेर त, ए हाफ प्यान्ट अब सुरु भयो, अब मजाले समर सुरु भयो, किनभने विन्टर यो वर्ष सुरु नै भएन। विन्टर सुरु भएको भए त यहाँ पछाडि हिमालमा त हिउँ पर्नुपर्ने हो नि त होइन। म अझै त्यो डेट कुर्दैछु कि फेब्रुअरी 15तिर मैले 3-4 वर्ष अगाडि मैले फोटो खिचेको थिएँ। पहिला हामीले आलु रोपेको बेलामा लपक्कै हिउँ, यहाँ पुरै लपक्कै हिउँ यही बेलातिर हो। तर फेरि आजकै डेटमा त मैले फोटो खिचेको थिएन नि त। म मेरो गुगल फोटोज खोलेरै म देखाउँछु कुनै दिन होइन। लपक्कै हिउँ। अब अहिले विन्टरको टाइममा पनि हिउँ छैन भनेको पृथ्वी बर्बाद पारिसक्यौँ हामीले, पृथ्वी बर्बाद पारिसक्यौँ। समरै समर हो, अब विन्टरका दिन गए। अस्ति मैले भनेको थिएँ नि अब हाम्रो छोरछोरीले हिउँ देख्न पाउँदैनन् भनेर, हामीले पनि देख्न पाउँदैनौँ। अब यो अहिले नपरे हिउँ कहिले पर्ने त? फागु पूर्णिमामा पक्कै पनि फागु पूर्णिमामै हुनुपर्छ। अनि फागु पूर्णिमा रङ पानी होइन, हिउँ छ्यापा छ्यापा गरेर फागु पूर्णिमा हेलो गर्नुपर्छ जस्तो छ। त्यस्तो गर्मी हुन्छ त अहिले यहाँ पहाडमा। यो के हो? यो बर्बाद होइन त यो पृथ्वी त हामीले त करलपै खाइसक्यौँ त। भगवान् कसम के, मैले यहाँ हामीले पहिला मेथाङ फार्म स्टार्ट गर्दाखेरि करिब करिब 4 चोटि जति आलु रोप्यौँ होला। हरेक टाइम आलु रोप्ने बेलामा त्यहाँ हिउँ हुन्थ्यो कि। अब खै त, खै हिउँ? ल त कसैले हिउँ भेटेर पत्ता लगाएर हामीलाई फोन गरिदिनुहोस् त। हिउँ भेट्नु हुने महानुभावलाई 1 करोड पुरस्कार गर्दा पनि कसैले पाउनेवाला छैनन्, किनभने हिउँ छैन। साथीहरू, हामीले बर्बाद पार्यौँ। अब जे जे गरे पनि हुन्छ, पृथ्वी अब बर्बाद भइसक्यो। अब अहिले यस्तो छ यो स्थिति भनेपछि अबको 5 वर्षमा के होला त? किनभने आजभन्दा 5 वर्ष अगाडि पनि हिउँ पर्थ्यो कि, अब यस्तो भइसक्यो। अबको 5 वर्षमा के हुने हो? त्यसको 5 वर्षमा के हुने हो? फल्दैन, न आलु फल्नेवाला छ यो पृथ्वीमा, न स्याउ फल्नेवाला छ यो पृथ्वीमा। अब ट्याब्लेट खाने, अनि त्यो ट्याब्लेटमा अब हेर्दै जाऊ है, मैले भने यस्तै हुन्छ जस्तो लाग्छ कि मलाई। सबै यो मानव शरीरलाई चाहिने जति पनि तत्त्वहरू हुन्छ नि, कार्ब्स, प्रोटिन, भाइटामिन्स, मिनरल्सहरू सबै ट्याब्लेटमा पाउँछ। अनि मान्छेले त्यही औषधि खा जस्तो ट्याब्लेट खाने अनि ऊ गरेर काममा लाग्ने। अनि पृथ्वीको हालत हामीले त्यस्तो पारिसक्यौँ। मलाई यो माथि हिमाल हेरेर मलाई माया लाग्छ। यही हिमालमा हिउँ परे देखेर लप परेर मेथाङ आएको, यस्तो छ गति। Summer in winter it is summer. हेर, मैले गफ दिएको होइन है, बेस्ट अफ जनवरी 2022 भनेर यहीँ देखाएको छ नि होइन। हेर यहाँ हिउँ कस्तो परेको छ हिउँ। अर्को फोटो हेर्ने यो, ल हेर अर्को फोटो त्यहाँ रिकमाले खरायो समातेको बेलामा जनवरीको फोटो, जनवरी 2 को फोटो यस्तो छ हिउँ। हेर अर्को हिउँ हेर, ल हेर हामी दुईजनालाई पनि हेर, हिउँलाई पनि हेर। ल हेर हिउँ लपक्कै हेर त कस्तो थियो वेदर जनवरीको बेलामा, कस्तो हुनुपर्ने थियो। ल हेर यहाँ सबभन्दा राम्रो फोटो। यस्तो हिमालमा हिउँ पर्ने बेला हो क्या खासमा अहिले यति बेर। अर्को देखाउँछु फेब्रुअरी 7मा है, 2021 को फेब्रुअरी 7मा यस्तो हिउँ परेछ। ल हेर, यसमा चाहिँ फोटो टल्क्यो, म अर्को अट्याच गरेर राखिदिउँला होइन। तर फेब्रुअरीमा यस्तो छ। आज जनवरी 17 भइसक्यो है, यतिको हिउँ पर्ने पर्ने हो नि त। तर हेर त गति, अहिले मैले बोलेको सुन्दाखेरि नेगेटिभ बोल्यो, हिउँ परेन, यस्तो भयो उस्तो भयो भनेर सुन्नेलाई, तर साँच्चीकै के हेर न यहाँ, अनि बिजोग होइन त। त्यही भएर साथीहरू आफूले के सकिन्छ त्यही गरौँ, अलिअलि सकिन्छ भने रुख भए पनि रोपौँ है, रुख रोपौँ, प्रकृतिलाई माया गरौँ। बाबुआमालाई पनि देखाइदिन्छु ल कस्तो भयो संसार भनेर। एकै सेकेन्ड है। अहिले हिउँ हेरिरहेको छ नि हजुरहरूले माथि होइन, यही टाइम पिरियडमा 2 वर्ष अगाडि ल हेर्छु हिमालमा हिउँ।
हामी आएको बेलामा हो नि त्यो।
अनि
अब यस्तो ग्लोबल वार्मिङ हो यो सब।
हिमालमा हिउँ अब सबै सुक्यो भनेपछि अब पानीको प्रब्लम सुरु हुन्छ पृथ्वीमा, त्यसपछि अक्सिजनको प्रब्लम सुरु हुन्छ पृथ्वीमा, मौसमहरू सबै चेन्ज हुन्छ, समर विन्टर जस्तो, विन्टर समर जस्तो, पानी पऱ्यो भने जिन्दै नपरे जस्तो हुरुरुरुरु पानी पर्ने कि पानी नै नपर्ने। यो वर्ष यहाँ पानी नै परेको छैन।
छैन है।
लाउनु त लाछौँ नि, अब आलु लाउनको लागि अब गोरु सोरु जोत्दैछौँ हामी, यता मकै लगाउने प्लानिङ गर्दैछौँ, तर पानी पर्दैन। त्यही भएर अब ट्राई त गर्ने हो, के हुन्छ के हुन्छ, अब भने जस्तो नहुन नि सक्छ।
पानी पर्दैन तराईमा जस्तो यो अन्डरग्राउन्ड वाटर पनि सप्लाई हुँदैन यहाँ पहाडमा, अनि बोरिङ वाटरहरू पनि चलाउनु मिल्दैन, अनि सबै खेतबारी सबै बाँझो अनि खण्डहर हुन्छ।
त्यही यहाँ हुँदैन।
यहाँ त आकाशको पानी र खोलाको पानी भर पर्नुपर्छ, खोलाको पानी सुकिहाल्यो, खोला जति सबै हाइड्रोले खाइसक्यो, आकाशबाट पानी परेन, अनि कसरी खेतीपाती हुन्छ, अनि कसरी गाउँमा मान्छे बस्छ, अनि सबै सहरतिर हानिदिनु परेन।
हो बाबा ठिक भन्छु सबै।
त्यही हो।
अनि छोड्दै हिँड्दै छोड्दै हिँड्दै।
आजभन्दा मलाई 2033 सालतिरको याद छ, नेपालमा सबभन्दा राम्रो जागिर खाने मान्छेले कृषिमा जान चाहन्थ्यो, सबभन्दा राम्रो ट्यालेन्ट मान्छेहरू कृषि पढ्थ्यो, सबभन्दा नेपाल सरकारले सबभन्दा करिब 20-22 सालदेखि 30-35 सालसम्म कृषिलाई पहिलो प्रायोरिटी दिन्थ्यो। अनि सबभन्दा पहिला चाहिँ नेपालमा कृषि मन्त्रालय भनेको चाहिँ सबभन्दा अहिलेको पैसा कमाउने अर्थ मन्त्रालय भन्दा पनि मान्छे चाहिँ त्यो देशलाई कृषिबाट कसरी आत्मनिर्भर बनाउने भनेर कृषि र वन मन्त्री हुन र कृषि मन्त्री हुनलाई, कृषि सचिव हुन र वन सचिव हुनलाई त्यो ठाउँमा जागिर पाउनु, त्यो ठाउँमा त्यो सर्वोच्च पदमा पुग्नु भनेको सबभन्दा इज्जत हुन्थ्यो। अब अहिले त कृषि मन्त्रालय र वन मन्त्रालय कुनै मन्त्रीलाई सचिवलाई दियो भने त्यो फ्यालेको मन्त्रालय पनि त्यहाँ कोही जानै चाहँदैन। अनि त्यस्तो किसिमको अनि देशमा कसरी विकास हुन्छ? कृषिको लागि भनेर त्यो बेलामा नेपाली जनतालाई कृषिमा चाहिँ ऋण सहुलियत दिनुको लागि भनेर कृषि विकास ब्याङ्क खुलेको थियो, नामै कृषि विकास ब्याङ्क। 75 जिल्लाको चाहिँ कृषकहरूलाई सस्तोमा ब्याजमा चाहिँ गरिब जनताहरूलाई चाहिँ सहयोग गर्नलाई, कृषिमा आत्मनिर्भर बनाउनलाई कृषि ऋण दिन्थ्यो। त्यसको लागि कृषि सामग्री संस्थान भन्ने थियो, त्यसले चाहिँ कृषिमा चाहिने उपकरणहरू चाहिँ त्यसले बनाउँथ्यो, त्यो उपकरणहरू कृषकहरूलाई दिन्थ्यो। त्यस्तै गरेर चाहिँ कृषि औजार कारखाना भन्ने थियो, कृषि औजार कारखानाले चाहिँ कृषि औजारहरू बनाउँथ्यो, त्यसले आफ्नै देशमा उत्पादन गर्थ्यो, त्यो भारतसम्म चाहिँ निर्यात गरेर पठाउँथ्यो, यहाँबाट नेपालले बेच्थ्यो। कृषि सामग्री संस्थान भनेको चाहिँ मल बिउ खाद्यको व्यवस्था गर्ने भिन्दै संस्था थियो। अहिले ती संस्थाहरू सब कोल्याप्स, केही छैन। अब कृषि विकास ब्याङ्क पनि हुँदा हुँदा कृषि नभएर त कमर्सियल ब्याङ्कमा पो अहिले फड्को मारेर ऊ चाहिँ कसरी पहिलो कमर्सियल ब्याङ्क बन्ने भने होडबाजीमा लागिरहेको छ। कृषिमा चाहिँ मान्छेले ऋण पाउनलाई कति दुःख छ अहिले, गाह्रो छ। भनेपछि कृषि पेसा अँगाल्ने मान्छे र कृषिमा लाग्ने मान्छेको त यहाँ हेलत्तो छ अहिले नेपाल जस्तो देशमा चाहिँ। अनि ए टुरिज्म गर्छु भनेको छ, कृषि गर्छु भने मुखैको भर छ, कहीँ केही भएको छैन, सब फ्रस्ट्रेट भएर। अनि 16 वर्ष पुगेको छोरा पढ्नुको सट्टा कतार जानलाई भिसा बनाउनु के अरे पासपोर्टको तयारी, अनि अरू चाहिँ बुढाखाडा जति सबै गाउँमा केही काम गर्न छैन, सब बारी बाँचै, अनि केही हुनेवाला छैन। अब अहिले भनेको नेपाली जनता बाँचेको भनेको एउटा घरको 4-5 जना छोरछोरी हुन्छ गाउँ पहाडतिर, अब 5जना विदेशमा गएर खाडी खाडीमा जान्छन्, अनि उनीहरूले चाहिँ घरमा बाबाआमालाई पैसा पठाइदिने, अनि त्यो पैसाले चाहिँ उनीहरूले चाहिँ अन्नपात किनेर खाने, वस्तुभाउ नपाल्ने, अनि सहरमा सबै मान्छे सहर केन्द्रित हुने, अनि देशमा प्रदूषण बढ्ने, दुर्व्यसन बढ्ने, चाहिने काम केही पनि नचाहिने राजनीति चाहिँ भागबन्डा भनेको छ, रात दिन लडाइँ भएको छ, कुनै स्थायित्व छैन सरकारको, अनि सब फ्रस्ट्रेसन। मैले पनि यसो यो गाउँघर यसो बुझ्दै जाँदाखेरि चाहिँ हेर्दै जान्छु, कोही पनि नेपाली खुसी भएको देखिनँ मैले अहिले आएर चाहिँ। र अब त हुँदा हुँदा चरा चरुङ्गी समेत यो वन्यजन्तु सबै खुसी नभएर कता कता पुगेका छन्, हेर्न नपाइने भइसक्यो, सबै सुक्खा, सबै खतम।
अब यो टुरिज्म पनि अहिले जुन हाम्रो देशमा टुरिज्म अब यो जम्मै हिउँ सुकिसकेपछि टुरिज्म पनि ख्यासिस हुन्छ। अब को आउँछ अब यस्तै?
अब टुरिज्म भनेको खालि 5 स्टार होटल खोल्ने, क्यासिनो खोल्ने, सहर केन्द्रित हुने, अनि गाउँमा टुरिज्म चाहिँ त्यो चाहिँ डोमेस्टिक टुरिज्महरूको विकास गर्नु पऱ्यो नि। अब यहाँ चाहिँ अब त्यो हरेक कुराको समय लाग्छ, न ट्रान्सपोर्टेसन छ, न टाइममा बिजुली आउँछ, न चाहिँ टेलिफोन सेवा अब हुन्छ। हरेक कुराले चाहिँ समस्या समस्या भएको हुनाले बरु एउटा पकेट क्षेत्र बनाएर हरेक जिल्लामा बरु एकैचोटि नगरेर कुन जिल्लालाई प्रायोरिटी राख्ने पहिला भनेर कमसेकम एक वर्षमा बजेट छुट्याउँदाखेरि 10वटा जिल्लालाई चाहिँ पर्यटनको लागि छुट्याउने, 10वटा जिल्ला वनको लागि छुट्याउने, 10वटा जिल्ला सिँचाइको लागि छुट्याउने भनेर सबैलाई यो खुद्रे बजेट बाँडेर 10,000 एउटा पालिकालाई, 20,000 एउटा पकेट पकेट बनाएर चाहिँ अनि सबै नेताको राजनीति गर्नको लागि चाहिँ अनि त्यो कहिले पनि सस्टेनेबल नहुने। एउटा बाटो बनाइदिएको छु, 5 लाख बजेट हालेको हुन्छ, आधा किलोमिटर बाटो पनि बन्दैन, अनि त्यो सत्यानाश। बरु एकै ठाउँमा एकै ठाउँको चाहिँ लङ रुटको चाहिँ गरेर 5 अर्ब हालेर एउटा जिल्ला विकास गरेर पहिला, अनि त्यसपछि स्टेप बाई हरेक वर्ष चाहिँ गर्दै गर्दै 10 वर्षमा त 10वटा जिल्ला त एकदम विकसित हुन्छ त। एकैचोटि 77 जिल्ला किन चाहियो?
यस्तो जानुपर्छ कि भन्ने मेरो धारणा हो। तर कसले सुन्छ हाम्रो कुरा? यो देशमा कसैले सुन्दैन, यो सबै दलालै दलालले खाइसक्यो।
त्यही भएर आफूले के सकिन्छ त्यही गर्ने। बाबाको कुरा सुनेर मन दुख्यो, यसरी कुप्रेर बस्दा घुँडा दुख्यो। आजलाई यति हो। आइया ल अब म चाहिँ गाईको गोठ सार्न गएँ है त। आज गोठ भत्काइदिउँ, टेम्पोररी गोठलाई भत्काइदिउँ।
गोठ भत्काउने जोत्ने
मेरी माया आज तिमीलाई घरमा लाने हस्, राम्रो घरमा।
बाबु सबै पट्याएर राख्ने हस्, लाइक अ गुड बोय।
यो अलि
गुड बहिनी
राम्रोसँग पट्याउने, फोल्डिङ राम्रोसँग।
क्रिज मिल्नु पर्यो है।
अँ, चट्ट लाएर साडी लगाएको जस्तो।
उम्मेदवारलाई साडी लगाइदियो जस्तो।
तर यो घर त हाम्रो यो पुरानो घरमा ओछ्याएको थियो है यो।
यो भनेको कति वर्ष पुरानो हो त यो?
जे होस् यो सामान ओरिजिनल रहेछ भन्ने त्यस्तो गरौँ। अब
ल ले छोडिदे छोडिदे छोडिदे।
ओमबहादुरले यही बोरामा प्याक गरेर चाहिँ पठाइदिनु पऱ्यो। कस्तो फिलिङ्स आइरहेको छ उमेदाई?
आहा, खोर आउट, गोठ आउट।
यो कपडा सपडा पनि राखे भाइ, यो सबै युज हुन्छ कि, हरेक कुरा युज हुन्छ।
पक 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 कुबेर पक, यो हट।
बिस्तारै बिस्तारै त्यो च्याप्ने
यसलाई त दोबारा लगाएर हालिदिए भइगयो।
अँ
त्यहाँ डिभाइड यसैले मिलाएर गर्ने कि। अहिले गाई ल्याएको यत्रो भइसक्यो है, आज आएर बल्ल घर छिर्दैछ गाई। त्यही पनि फेरि कम्प्लिट भएर होइन, अब अहिले अलिअलि बाँकी छ।
भइसक्यो विराज, भइसक्यो।
अब आज बाबु गाई दाइले अहिले बेलुका आएर त्यो ढोका बनाइदिनुहुन्छ अरे, भित्र लिपलाप पनि गर्न बाँकी छ। अब त्यो अहिले मान्छे खोजेर बस्नुभन्दा गाईलाई हालिदिइहाल्नु, मामुहरू भए बेलामा यसो पूजाआजा गरेर भन्ने सोच।
यस्तै हो क्या दाइ, अब गाई भइसकेपछि गोठ बन्यो, अब गाई भित्र हुने भएपछि काम कम्प्लिट हुँदै जान्छ, भित्र हुइसकेपछि त्यहाँको आवश्यकता बुझेर अझ कम्प्लिट हुन्छ भन्ने मेरो मान्यता हो।
बिस्तारै बिस्तारै गर्दै जाने,
म चाहिँ त्यस्तो खालको कुरामा अलि बढी जोड दिन्छु।
जोड दिन्छु भन्न। सबै नै त्यस्तै गरी गाडेको छ।
सजिलो सजिलो पनि छ कुनै कुनै त। हेर त विन्टरमा गर्मी भएको मलाई, आमामामा विन्टरमा गर्मी
माघको 3 गते नै है विराजलाई।
त्यही भने यो त बेजती कुरा हो नि। है जोत्नको लागि अब आज यहाँ खरानी गोबर त्यो नखाएको जति घाँसहरू सबै गरेर अब जोत्दै हो है, जोत्दै हो आलुको लागि। अब यही यस्तो यो झ्यासमिसहरू पत्केर सत्केर आजलाई चाहिँ अब यो ओछ्याउने, आजलाई होइन अब केही टाइमको लागि यो हुन्छ।
हामीले रात नल्याइन्जेल है।
अब काठमाडौँ रिकमा र म हामी स्वाट्ट अब चाँडै जान्छौँ, गएर अनि त्यो काउ म्याटहरू किनेर लिएर आएर ओछ्याउँछौँ। यहाँ अब लिप्न पनि बाँकी छ यो भित्ताहरूमा, तर अब अहिले मान्छे पाइरहेकै छैन कि लिप्नको लागि। अब सायद यो पनि हामी काठमाडौँबाट फर्केर आएपछि नै गर्छौँ होला। अहिलेको लागि चाहिँ अब गाईलाई तातो हुने हिसाबले अनि यो बारमा पनि अनि हामी बार लगाइदिन्छौँ कि गाईलाई तातो। अब त्यहाँ बाहिर राख्नुभन्दा त यहाँ त भित्र त कति तातो कति तातो नि। प्लस अनि यो यता बनाउने यो कुखुराको खोर पनि जाली साली लगाएर त्यो चिकन रन जस्तो बनाउनु खोजेको। अब त्यो जाली अब यहाँ छैन, अलिकति पुरानो खोरको छ तर त्यसले पुग्दैन। त्यो गाली रे फेरि त्यो जाली लिनको लागि गाडी कस्तो जालीको लागि गाडी अब मैले अर्को मान्छेलाई भनेर ल्याइदेऊ भनेर उसलाई कुरेर मेरो टाउको माथि हेर नि यहाँ भेनिस्टार पनि नपुगेको भएर अब त्यो गाडीमा मैले भनेको छु हालिदिएकै छैन कि। खासमा त उनीहरूको बिजनेस हुने हो नि त हालिदियो भने, तर हालिदिँदैनन् कि, अनि त्यो अरूको टाइममा चलेर बस्नुपर्छ। त्यही भएर अब यहाँ अहिले बाबु गाजी दाले त्यो तलपट्टिको हाम्रो काम कम्प्लिट भइसकेपछि, त्यो पार्किङको काम सकिसकेपछि यहाँ आएर काठको जुन त्यो कुखुरा राख्ने ठाउँ हुन्छ त्यो चाहिँ अब कम्प्लिट गर्ने।
अनि अब 10-15 दिनमा चाहिँ अनि रिकमा र म पनि हामी काठमाडौँ जान्छौँ। अनि त्यो जाली साली अक्रम बक्रम के के चाहिन्छ हामी आफै एस्टिमेट गरेर आफै लिएर आउँछौँ। त्यही भएर अहिलेको लागि चाहिँ काम गाईको पनि अब यहीँ गाईको गोठमा सारिहाल्यौँ। आज बेलुका पूजासुजा गरेर भित्र छिराउँछौँ। कुखुराको थुन्न मिल्ने एउटा राम्रो घर रेडी भइसकेपछि अनि हामी पनि काठमाडौँ आउँदैछौँ। अनि काठमाडौँबाट चाहिँ अनि सबै सामानहरू के के चाहिन्छ जम्मै कुरा अनि आफै लिएर आउँछौँ। अब यो अरूको भर परेर भएन, कहिलेसम्म अरूको भर पर्ने भनेर अब हामी आफै गर्छौँ। खासमा हामीले गाईलाई राख्ने यसरी त प्लान होइन, तर अब काम कम्प्लिट नभए भएर अहिलेलाई यत्तिकै राखेर अनि पछि अब बिस्तारै मिलाउने। पुग्छ दिदी यतिले त अब। बर्बाद भयो। थुन्ने मैले यो डोकोभित्र चल्लाहरू अब आज अलिकति ब्याड भयो यार। सबजना छौँ हामी यहाँ, बाबा, मामु, रिकमा, म, अन्जु दिदी, ए कुबेर, ओमबहादुर, बाबुकाजी दाई, प्रकाश सबै हुँदा हुँदै पनि चिलले स्वाटै उडाएर लिएर गयो यार एउटा चल्ला भर्खरको भर्खरै ब्ल्याक कलरको। थाहै नदिकन कहाँबाट मैले खिच्नु पनि भ्याइनँ के, स्वाट आएर दुइटा आएर एउटा स्वाट लिएर गयो यार एकछिन। कस्तो हेर न अब यति मात्रै छन् कि अब एउटा न एउटालाई त लान्छ भन्ने मलाई पहिल्यैदेखि थाहा थियो, केही न केही त हुन्छ भनेर, कि मलसाप्रोले लान्छ कि स्यालले लान्छ कि चिलले लान्छ भनेर। अचम्मको कुरा त ऊ चिच्याउँदैछन् अझै त्यही पनि। अचम्मको कुरा त सबैजना बाहिर हुँदा हुँदै पनि कस्तो मजाले आकाश पुरै निलो छ हेर त, केही त छैन त्यही पनि स्वाइँ उडेर आएर लिएर गयो त यार। छ्या, के थियो यसको काम? बाउ भएपछि यसको के थियो काम? चल्लालाई जोगाउनु पर्ने हो कि होइन तैँले? चरेर खालि त खानै नपाएको जस्तो खालि मकै र कोदो भनेको छ, खालि किरा भनेको छ। उडायो त बाबु तिम्रो एउटा बच्चा त। यसको काम होइन, यसले हेर्नुपर्ने होइन। नचाहे नचाहे कुकुर आएको बेलामा त हेरिरहेको हुन्छ त, अरू के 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 किरा फट्याङ्ग्राहरू आयो, काग उडेको बेलामा त कत्रो हुन्छ त तेरो। आज चिल्लाएर जाँदाखेरि के हेरेर बसेको थिइस्? रिस उठ्दो ए गरेर बस्नुहोस् तपाईँ है। सबैलाई थुनिदिने अब सबै भित्र जाऊ, तँ भित्रै हो, तिमीहरू भित्र गुड। रिकमा त्यो अरू कुखुराहरू पनि हालिदिउँ।
निकाल्यो है विराजले सबै किल्ला निकाल्यो।
अब यो किल्लाहरू पछि फेरि युज गर्न मिल्ने हिसाबले ल जाउँ।
ओइ ओइ ओइ, हात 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 हात। अह मिलेन विराज, मिले।
अहिले च्यापेन हो, मिलाइदिनु त दिदी।
अह
टुङ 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 ला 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 ला।
स्योर
अँ यहीसम्म त हो नि, छोपिदिने
चित्राले छोपेर पुग्दैन। कस्तो राम्रो देख्दो रहेछ हाम्रो बारदली माथिको बारदली यस्तो गरेर खिच्दाखेरि क्या राम्रो देख्दो रहेछ।
है। अहिले यति राम्रो देखाएको छ, भोलि त्यहाँ कुरकुर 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 गरेर सेतो सेतो परेवा भयो भने त्यति राम्रो देख्छ। चुई मैले एउटा पहिलाको भिडियो पनि भनेको थिएँ कि दुइटा आउँछ नि त चिल, दुइटा आएपछि एउटाले हामीलाई यसो बाटो भुलाएको जस्तो गर्ने, अनि त्यसपछि अनि अर्कोले आएर उडाएर लिएर जाने कि, त्यस्तो भयो क्या आज। ब्याड भयो ब्याड भयो। झन् त्यो निक्लेको आठवटा चल्ला कस्तो हेल्दी हेल्दी थियो, किनभने प्रायः कसैको चाहिँ निक्लेको चल्लाहरू कोही मर्ने, कोही चाहिँ जन्मिने बित्तिकै मर्थ्यो, कोही चाहिँ अलिकति 15-20 दिन भएपछि कमजोर भएर मर्थ्यो। हाम्रो अहिलेको यो चल्लाहरू साह्रै राम्रो राम्रो थियो।
That's alright.
टय टय फिस गरिदियो ट्याकाले।
यो पनि हल्लिएको छ क्या अझै।
त्यो मिलाउँछ कि अहिले अहिले
तल तल हेर विराज अब।
खाने हो त्यो उँधो माथि फ्याँकिराख्दा नि हुन्छ।
अँ
आउँछ होइन र?
बाटो पछ्या क्या
ऊ ऊ ऊ ऊ
अहिले त्यो खाल्डोबाट
अँ ढुङ्गाहरूको।
ल होइन त, हर हर महादेव। ल यत्रो लामो ठुलो डोरी नै छैन नि त, यस्तो गर्न चाहिँ मिल्छ। जोडौँ।
म ल्याइदिउँ त नभए।
ए ठिक छ, जोडौँ न, के भएको छ?
Good job, Raj.
आइपुग्यो। कस्तो लाग्यो?
यतिको बाबी मान्छे तपाईँहरू कहाँ गएको थियो अस्तिदेखि?
अस्ट्रेलिया।
यस्तो आइडिया भएको बुढाबुढी हुँदा हुँदै मलाई बाबा अनि
भयो नि त।
बाबा यस्तो सिप भएको बुढाबुढी रहेछन् अनि केही आउँदैन भनेर मलाई त अहिलेसम्म।
अब आज बेलुका त्यो ढोका बनाइसकेपछि त गाईलाई त यहाँ त स्वर्ग।
ठिक छ भाइ, यहाँभन्दा
भकाली पनि दिइहाल्दैन भए।
अँ एउटा यताबाट राम्रो देख्यो है दिदी।
एउटा चाहिँ हालेको एक यता बाहिरबाट जस्ता हेर्दा मलाई आएन के। ऊ एउटा बाँधिदिएको छ, एउटा बाँधेर अब यो माथिबाट घुसाइदिनु ल।
ए जान्नुभएको छ त अनि त्यसरी बेच्नलाई।
अँ
दुईजनाले त के गर्दछन् भनेको पार पो रहेछ।
अँ त्यो भकारीलाई माथि राखिदियो
आज थाहा पाइयो नि।
अँ माथि राखिदिने, अब यताबाट सट्ट घुसाइदिने।
यो माथि
अँ
अब यहाँ गाई बाँध्ने, त्यहाँनिर खाना पकाएर खाने, आनन्द।
अँ अँ यहीँ सुत्ने अब एउटा खाट लिएर आएर अब।
पछि गर्मीमा हो मैले जिस्केँ होइन, आनन्द।
अँ
त्यहाँबाट माथि गएर सुत्यो भयो आनन्द।
अँ
छिर्छ त यो? छिरिहाल्छ नि, कोल्टे गर्नुपर्छ
हो, उताबाट चाहिँ लानु पर्थ्यो कि क्या अरे पहिला।
यो त सिधै छिर्छ नि। बिस्तारै बाबु, बिस्तारै बिस्तारै बिस्तारै।
अब घुम।
ए भइसकेछ त नि,
अँ तातो हुँदैन त।
भइहालेछ नि। बल्ल बुझेँ, बाहिर पानी परेको बेलामा चाहिँ यहाँ ल्याएर राख्ने भनेको होइन, अनि राति चाहिँ यहाँ राख्ने, जस्ट राति मात्रै चाहिँ यहाँ राख्ने।
हो हो, राति मात्रै यहाँ, अरू बेलामा बाहिरै हो गाईलाई।
तर अहिलेमा पनि चैत महिनासम्म चाहिँ यो दिनभरि चाहिँ गाई बाहिरै बस्छ क्या, यो घामसाम ताप्नलाई चाहिँ।
बल्ल बुझेँ। अँ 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 अँ
अनि जेठ असार साउन भदौ 4 महिना चाहिँ
मा चाहिँ यहाँ बस्छ, त्यहाँ बस्छ।
अँ अनि चिसो बाहिर एकदम धुम्म चिसो भयो बेलामा गाईलाई बाहिर राख्नुभन्दा उ त्यहाँनिर छेउमा आगो बालिदिने, तातो हुन्छ। अनि गाईलाई यहाँ, गाईलाई बिहान दुध दुनी पनि यहाँनिर त अब यहाँ रातभरि गोबर गरेर यहाँ राम्रो हुँदैन नि त। टक्क गाईलाई यहाँ ल्याउने सफा ठाउँमा, टक्क यहाँ स्पिकर राख्ने, हरे कृष्ण हरे कृष्ण बजाउने, अनि गाईको दुध दुनीमा पनि पख न कस्तो रमाइलो हुन्छ।
त्यहाँ सफा दुध दुहुने, हरे कृष्ण हरे कृष्ण गर्दै
अँ म गाईलाई बिहान बिहान चाहिँ एकचोटि म्युजिकल चाहिँ हुन्छ हामी।
सुनाउने, म्युजिक सुनाउने,
अँ युट्युबमा चाहिँ राख्दिनँ, कपिराइट पर्छ, तर बिहान एकछिन चाहिँ म 1 घन्टा चाहिँ म्युजिक मजाले
म्युजिक सुनाउने, थेरापी हुन्छ त्यहाँ।
के गाईले दाइ?
गाईलाई म्युजिक चाहिएन, तँ मात्रै सुन्छस् म्युजिक।
अनि ऊ शेरबहादुरको कुखुरा लाने बेलुका 3 बजेपछि चारो हालेपछि रातभरि बजाउँछ त।
त्यो कुखुरा र यो गाईमा फरक छ नि त। ए भाउजू यार, तपाईँ जसले जे
भजन सुनाउने यहाँ गाईलाई टक्क बिहान उठेपछि प्रभु प्रभु गर्ने हो।
प्रभु म
यो भाउजूको कुरो चाहिँ ठिकै हो।
होइन हो, साँच्चै हो।
लु केही नसुनेको वस्तु कस्तो उफ्रिन्छ, मोबाइल बजार जान त केही नसुनेको वस्तु बाटो।
हो।
यो गाईले अब कोरियन ल्याङ्ग्वेज र जापानिज ल्याङ्ग्वेज सिकाउनु दाइ,
अनि कोरियातिर पठाउला, गाईले कमाउँछ, तर म यहाँ सुतेर बसौँला अनि है।
त्यही भने।
पारा आउने भयो त।
खै आउला
कडक्क पारेर ब्यान्ड गरिदियो भने त अनि बलियो भने हो। त्यसरी फनक्क घुमाएर बाँध्दैन। अब पिलासले गाँठो पार्नु पऱ्यो। हो त्यसरी एक फन्को घुमायो भने त बसिहाल्छ नि। गुड। त्यति बटारिस भने त भइहाल्यो नि। धेर कसिस क्या, धेर कसिस, धेर बल गरिस्, धेरै कसियो। सिङ्गल लाइन कस कडा। जिन्दगी जसरी चलायो उसरी चल्छ क्या। ओ कहाँ हराइस प्रकाश? बस यो होइन पार, अब त बलियो भइहाल्यो,
अब त बतासले नि।
केही गर्न सक्दैन। त्यो यो भर्याङलाई उता तपाईँ भएकोतिर लानु, अनि त्यताबाट अड्काएर हान्नु न। गुड, अब जाम भइहाल्यो नि।
ल अब जानु।
हस्।
अब यहाँनिर चाहिँ अब हाम्रो मेथाङको टक्क लाएर अब यहाँ पार्किङ स्पेस बनिरहेको हो। एउटा ट्रान्सपोर्टेसनको फेसिलिटी चाहिँ नभई भएन, त्यसले गरेर एकदम कामहरू स्लो भयो। मैले देखाएँ नि अघि, त्यो एउटा भेनिस्टार पुगेन भने पनि ल्याऊ भनेर भन्नको लागि कति कुरेर बस्नुपर्छ, कहिले ग्यास सकिन्छ ग्यास ल्याऊ भनेर भन्नुपर्छ, 3 दिन 4 दिनसम्म ल्याइदिँदैनन्। काम गऱ्यो किल्ला चाहियो किल्ला पाउँदैन, सिँगटीदेखि फोन गऱ्यो कुर्नु पर्यो, अनि त्यो अरूलाई भाडा तिर्नु पर्यो। र रिकमा र म पनि काठमाडौँतिर ट्राभल गर्दाखेरि बिहान बिहानै जाने, अनि सामानहरू कहिलेकाहीँ केही बोकेर ल्याउनु पऱ्यो भने गाडी नै रिजर्भ गर्नुपर्ने, अनि एकदम गाह्रो भइरहेको थियो क्या। त्यो भएर अब हाम्रो आफ्नै ट्रान्सपोर्टेसन भएन भने चाहिँ रिकमा र म यस्तै स्लो मोसन हुन्छ। आफ्नो ट्रान्सपोर्टेसन भएपछि चाहिँ काम धेरै अगाडि बढ्छ। र यो फार्मकै कामको लागि भए पनि हामीले एउटा कालो भैरव किनेर राखिसकेको छ, अब ल्याउन मात्रै बाँकी छ। अब योपालि काठमाडौँ गएपछि चाहिँ ल्याउँछौँ है त। ओमबहादुरजी खाजा खानु ब्रेक, गोरु हाम्रो जिम्मामा। अब हामी यसो दिउँ, अब अलिअलि एक्सर्साइज गरौँ। ल
हरियो डाँडामाथि हलो जोत्ने हो तारे हो काले हो
साथी, हजुर गर्ने ल आइसक्यो।
हा बाबु, हा बाबु, हा हा
म उ त्यो लाइन भ्याउँछु अनि उताबाट है। अरे हो तारे हो
हो तारे हो माले हो
अरे
हरियो डाँडामाथि हलो जोत्ने ताती
हो।
हो र।
ल त्यहाँ गएर दिन्छु।
अझै हरियो डाँडामा काले
ल
ल ल ल ल ल सिधा हो र हो तारे हो। ल नेपालको परम्परागत कृषि पेसा भने यही हो।
हो
हलो जोतेर ढिँडो खाने, कुलो जोतेर भात खाने। हो हो तारे मेलो
अर्काले बाबुआमा बोलाएर अस्ट्रेलियामा कहाँ कहाँ घुमाउँछन्, म यहाँ गाउँमा ल्याएर गोरु जोताउँदैछु।
हो र सिधा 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 ओहो तारे हो माले हो
हो गर्छु त रहेछ बाबाले, तर मैले पत्याएँ।
हो सिधा सिधा आइज माथि आइज सिधा बिस्तारै ल आइज।
ल बाउ भने बाउ हो। ल हजुर जान्छ रहेछ, ल खुसी लाग्यो
देखेको हो अब आफूले त कहिले गरेको छ र, गरेको होइन, रमाइलोको लागि मात्रै हो।
रमाइलोको लागि
हामी 10 हल 12 हल गोरु जोत्यो पहिला यो मान्छेहरू बोलाएर 5 हल। अब यत्रो जग्गा जमिनमा त हलोले गरिन्छ नि, 10 हल गोरु जोत्यो।
पहिला है। हो तारे हो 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 माले हो काले त अरे
ठुलो स्वरले पो लाग्दो रहेछ झन्,
अरे मलाई यो यसले गोरु कुट्न चाहिँ मन लाग्दैन क्या, यसो बरु गऱ्यो
डर देखाइदिनुपर्छ।
डर मात्रै, कुट्नु हुँदैन।
आयो
ल है
कतिको साह्रो रहेछ दाइ बारी,
एकदम कमलो, हाम्रो बारी साह्रो हुन्छ, हाम्रो त मगमगाउँदो बारी मलिलो।
फुरफुराउँदो माटो,
अब यसमा लाउनु पर्छ आलु। हो
यत्तिको नगरिकन त अनि उमेरै यस्तै छ।
यो उमेरमा नगरे कहिले त होइन।
त्यही हो नि। हो दाइ, कस्तो फिलिङ्समा आइरहेको छ दाइ?
गजब जिमगा जस्तो भइरहेको,
ट्र्याक्टर सजिलो कि गोरु राम्रो? राम्रो
सजिलो ट्र्याक्टर, रमाइलो गोरु, प्रकृतिलाई राम्रो पनि गोरु।
गहिराइ पनि दाइ गोरुको जोतेको गहिरो हुन्छ क्या।
अहिले
त्यो ट्र्याक्टरले त कुखुराले माथि भुतभुते खेलेको जस्तै हो मेरो विचारमा होइन।
एक्ज्याक्टली कामै छैन।
तर त्यही भएर गोरु भनेको गोरु नै हो।
गोरु भने गोरु हो,
जुन ठाउँमा जे उपयुक्त छ तराई हो र गोरु नलाउनलाई यो त पहाड हो, त्यही भएर गोरु ठिक छ दाइ, ओह्राल्नु पर्छ।
यहाँ त कान्ला उकाल्नु पर्छ। अनि त्यही भएर
त्यही भएर हाम्रो फोकस भनेको गोरुमै हो।
गोरुले कतिचोटि आची सुसु गरिसके, मलाई हो।
त्यही
ल जाउँ साथीहरू,
गोरु पनि कस्तो मजा लागेको के
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले गोरु जोतायो, कहिले बारी खनायो।
पायो, कहिले बारी खनायो, कहिले कुखुरा चरायो।
यो लाइफ भनेको
भाउजू हेरिरहनु भएको छ।
ल सिधै कुबेरसम्म केटा हो कालो त। अरे बाबा बस ल, अब घाँस हालिदिनु पऱ्यो नि त फेरि।
त्यो बिरालो पेट्रोल हाल्न गएछ, खाजा खान गइरहेछ,
यसो रमाइलोको लागि मात्रै, तर आउनु त पऱ्यो नि त, सबै काम गर्न त आउनु पऱ्यो नि त।
सिकिन्छ दाइ, पेलेर जानुभयो।
यस मजा आयो। यो अम्रिसो भनेको चाहिँ यो कुचो बनाउने प्लान्ट हो। ए यो पछि कुचो बन्ने हो, यो खान्छन् पनि, ब्याउने गाईलाई चाहिँ दिनुहुन्न रे, त्यही भएर गोरुको लन्च। ल है साथीहरू, हाम्रो गाई भित्राउने, यहाँ घरमा गाई भित्राउने पूजा आजमा यहाँहरू सबैजनालाई स्वागत छ है। अब हाम्रो पूजा सुरु हुँदैछ, गाईलाई भित्राउने पूजा।
हाई।
गाई
Bye bye.
ल गजब, गुड, ब्युटिफुल। बाबु गाई दाइले आज ढोका हाल्ने भनेको तल काम गर्दा गर्दै भ्याएनन्, अब आज राम्रो साइज छ, अब यो ढोका भोलितिर हाल्नु ल। आज पूजा गरेर गाईलाई भित्राइहालौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। गौमाताको सुरक्षा गरी। अब गाई लिएर आउँछ।
आऊ आऊ आऊ,
आज लक्ष्मी पूजा होइन दाइ?
नारायण जय लक्ष्मीको बास होस्।
ओम नमः शिवाय।
मेरो बच्चाहरू गरेका काममा कृपा दृष्टि हजुरको सदा सर्वदा परेको होस्, कसैको नजर नलागोस्, कसैको आँखा नलागोस्। कृपा दृष्टि हजुरको सदा सर्वदा परेको होस्, हजुरको पाइला लक्ष्मीको पाइला।
फुल त म यस्तो गर्नु, फेरि उसको फुल तिमीले खाने, तिम्रो फुल उसले खाने, नगर्नु नि। बल्ल आजबाट चाहिँ welcome to Methang भयो है।
त्यही हुनुहुन्छ मलाई त अनि राम्रो।
परमेश्वरी रक्षा गर भनेको।
हजुर ल।
हजुर हजुर, अब घुमौँ अब घर पुरै। ल जाउँ। ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
हर हर महादेव।